नेपालको चुनावी परिदृश्यमा हाल देखिएको नयाँ प्रवृत्ति भनेको प्रधानमन्त्रीको अनुहारलाई अगाडि सार्ने हो। राजनैतिक दलहरूले अब केवल नीति, घोषणापत्र वा चुनावी नारा मात्रै होइन, पार्टीको नेतृत्व गर्ने व्यक्तिको छवि र चरित्र पनि मतदाता सामु प्रस्तुत गरिरहेका छन्। संसदीय प्रणालीमा प्रत्यक्ष रूपमा प्रधानमन्त्री चयन हुँदैन, तर प्रत्यक्ष राष्ट्रपतीय चुनाव जस्तो व्यक्ति केन्द्रित राजनीतिमा मुलुक प्रवेश गरिरहेको छ। यसै सन्दर्भमा नेपाली काङ्ग्रेसले अघि सारेका गगन थापा चर्चाको केन्द्रमा छन्। उनको राजनैतिक यात्रा विद्यार्थी आन्दोलनबाट सुरु भएको हो र पार्टीभित्र संगठनात्मक राजनीति, संसदीय बहस तथा सार्वजनिक विमर्शमा आफूलाई स्थापित गरेका छन्। थापाको बल युवाको ऊर्जा मात्र नभई नीतिगत स्पष्टता र विचारको गहिराईमा पनि छ। स्वास्थ्य, शिक्षा, सुशासन र संस्थागत सुधार जस्ता विषयमा उठाएका प्रश्नहरूले उनी भीडका नेता भन्दा विचारका नेता भन्न चाहन्छन् भन्ने स्पष्ट संकेत दिन्छ। आजको राजनीतिमा भीडको स्वरमा रमाउन सजिलो छ, तर शासन चलाउन शान्त, तथ्यपरक र दूरदर्शी निर्णय आवश्यक हुन्छ। थापाको शैली भावनात्मक उत्तेजना भन्दा तर्क र तथ्यमा आधारित देखिन्छ। लोकतन्त्रमा यस प्रकारको गुण महत्त्वपूर्ण हुन्छ, किनकि प्रधानमन्त्री केवल पार्टीको होइन, सम्पूर्ण राष्ट्रको नेतृत्वकर्ता हुन्छ। प्रधानमन्त्री बन्ने व्यक्तिमा कम्तीमा तीन प्रकारका पृष्ठभूमि आवश्यक देखिन्छ। पहिलो, सङ्घर्ष र सार्वजनिक जीवनको दीर्घ अनुभव। राजनीति चुनाव जित्ने कला मात्र होइन, समाजका विविध तहका पीडा, आकांक्षा र आवश्यकता बुझ्न सक्ने अभ्यास पनि हो। दोस्रो, नीतिगत समझ र प्रशासनिक दृष्टि। राज्य सञ्चालन केवल नाराले हुँदैन, बजेट, कूटनीति, सङ्घीय समन्वय, कानुनी प्रक्रिया जस्ता विषयमा गहिरो ज्ञान चाहिन्छ। तेस्रो, संस्थाहरूप्रतिको प्रतिबद्धता। संसदीय प्रणालीमा प्रधानमन्त्री सर्वशक्तिमान हुँदैनन्, उनी संविधान, संसद र न्यायपालिकासँग सन्तुलनमा रहनुपर्दछ। थापाले स्वास्थ्य मन्त्रीको रूपमा काम गर्दा प्रणालीगत सुधारको आवश्यकता औँल्याएका थिए। सबै काम पूर्ण सफल भए भन्न सकिँदैन, तर नीतिगत बहसलाई सार्वजनिक बनाउने प्रयास उनको विशेषता रह्यो। नेतृत्वको अर्थ पूर्णता होइन, निरन्तर सुधारको प्रतिबद्धता हो। हालका अन्य सम्भावित प्रधानमन्त्रीहरूमा केपी शर्मा ओली र पुष्पकमल दाहाल जस्ता अनुभवी नेताहरू छन्। उनीहरू लामो समयदेखि सत्ता सञ्चालनमा छन्, तर बारम्बारको सत्ता सम्झौता, गठबन्धनको अस्थिरता र शक्ति केन्द्रित राजनीतिले जनतामा निराशा बढाएको छ। यही सन्दर्भमा थापालाई पुस्तान्तरणको संकेत मान्न सकिन्छ। नयाँ पुस्ताको आकांक्षा पुरानो संस्थागत परम्परासँग जोडिएको निरन्तरता सहित प्रस्तुत हुन्छ। प्रधानमन्त्रीका रूपमा असल व्यक्तिले तीनवटा प्रमुख लाभ दिन सक्छ। पहिलो, संस्थाको मजबुती। नेतृत्व पारदर्शी र विधि सम्मत छ भने संवैधानिक निकाय बलिया हुन्छन् र शासन स्थिर रहन्छ। दोस्रो, नीतिगत प्रतिस्पर्धा। चुनावलाई नारा, जातीय वा क्षेत्रीय ध्रुवीकरणबाट निकालेर मतदातालाई सचेत निर्णय गर्न प्रेरित गर्न सकिन्छ। तेस्रो, नैतिक सन्देश। शीर्ष नेतृत्व इमान्दार हुँदा प्रशासनिक संस्कृतिमा सुधार आउँछ र राजनीतिमा शक्ति मात्र नभएर जिम्मेवारीको सन्देश फैलिन्छ। तर केवल व्यक्ति परिवर्तनले सबै समस्या समाधान हुँदैन। नेपालको सङ्घीय संरचना, आर्थिक निर्भरता, भूराजनीतिक संवेदनशीलता जटिल छन्। भारत र चीन जस्ता छिमेकीसँग सन्तुलन कायम गर्दै राष्ट्रिय हित सुरक्षित गर्नु चुनौतीपूर्ण छ। बेरोजगारी, वैदेशिक रोजगारीमा निर्भर अर्थतन्त्र र जलवायु जोखिमले दीर्घकालीन दृष्टिकोण आवश्यक बनाउँछन्। समग्रमा लोकतन्त्रमा प्रश्न केवल कुन चेहरा भन्ने होइन, कस्तो चरित्र भन्ने हो। व्यक्ति केन्द्रित र संस्था केन्द्रित दृष्टिकोणबीच नेपालको लोकतन्त्र अहिले दोबाटोमा उभिएको छ। यदि प्रधानमन्त्रीले आफूलाई संविधान र संस्थाको सेवकको रूपमा प्रस्तुत गर्छन् भने राष्ट्र लाभान्वित हुन्छ। लोकतन्त्रमा विवेकपूर्ण, तथ्य र संस्थामुखी नेतृत्व आवश्यक छ।